फ्रम नागमा। अहिले चाहिँ म नागमामा छु। अहिले चाहिँ घडीमा 6 बज्न लागेको छ। हामी चाहिँ अहिले नागमाबाट रारा जानको लागि एकदम तयार भएर बसिराखेका छौँ। राति चाहिँ सुताइ चाहिँ 11 बजीतिर जस्तो भयो। अब चाहिँ यहाँबाट निस्किन लागेको है। हेलो, अहिले चाहिँ हामी कहाँ छौँ भने सिजामा छौँ। देख्न सक्नुहुन्छ दुईवटा गाडी। सिन्जा भन्दो रहेछ यसलाई चाहिँ, ठाउँको नाम चाहिँ। अनि हामी चाहिँ यहाँनिर चिया सिया खानालाई, खाजा खानाको लागि चाहिँ रोकिरहेको छौँ। अब चिया सिया खाजा साजा खाएर चाहिँ हामी निस्किने कुरा हुन्छ। अहिले चाहिँ हामी खाजा खानाको लागि रोकिरहेका छौँ। यसलाई चाहिँ सिन्जानी भन्दो रहेछ यसलाई पनि। अघि उता रोकेको, उतातिर चाहिँ राम्रो नभएर हामी चाहिँ यहाँ आएर खाजा खान लागिरहेका छौँ। खाजा खाने ठाउँ चाहिँ यहाँ हो। अब हाम्रो ल के के पाउँदो रहेछ म भित्र गएर हेर्छु। चिया आफै आएर नै कुक पनि गरियो। यहाँको चाहिँ बहिनीहरू हुनुहुँदो रहेछ। अनि आन्टीले चाहिँ उता चाउचाउ बनाउँदै हुनुहुन्छ भने हाम्रो चाहिँ खाजासाजा पनि खाइयो। अब आउँदैछ। हामी चाहिँ अब लगभग अलमोस्ट रारा पुग्न लागिसकेका छौँ। तर पनि अर्को गाडी बिग्रिएको हुनाले चाहिँ हामीले चाहिँ अर्को गाडीलाई चाहिँ उतै बाटोमा छोडेर आउनु परेको भयो। त्यसले गर्दाखेरि अहिले चाहिँ म यहाँ आइपुगेको छु। अब यहाँबाट मैले 5जना लिएर गएर फेरि पछिबाट चाहिँ म फेरो लिन गरेर आउनुपर्ने भयो साथीहरू है। हामी चाहिँ अहिले रारा लेक पनि आइसकेको छौँ, नजिकै छ। गाडी पार्किङ गर्ने चाहिँ यहीँ रहेछ। एक टोलीलाई लिएर चाहिँ छोडिसकेँ, अब अर्को टोलीलाई लिन चाहिँ फेरि जानुपर्ने हुन्छ। यहाँ म 8-10 किलोमिटर तल। एउटा गाडी बिग्रिनाले बाटो झोर भयो नि त, बाटोमा त्यस्तै भयो, गाडी बनाउँदै बनाउँदै आउनु पऱ्यो, हालत बिजोग भएछ। खाना खाइएको छैन, कति ठ्याक्कै 3-4 बज्न लागेछ। ओहो, निदरै भइरहेको छ, धन्न चाउचाउ खाइएछ बेलैमा, नत्र बिजोग हुन्थ्यो। अहिले चाहिँ हामी रारा जानको लागि यहाँ आइसकेको छौँ। अब यहाँबाट चाहिँ रारा लेक जानको लागि चाहिँ नसक्ने मान्छेहरू चाहिँ घोडामा पनि जान सक्नुहुने रहेछ। अब हिँड्न सक्ने मान्छेहरू चाहिँ तपाईँको हिँडेर पनि जान मिल्दो रहेछ। अब हामी चाहिँ हिँडेर जाने भन्ने कुरो भइरहेछ। त्यसपछि अब हिँड्न नसक्नेहरूलाई चाहिँ घोडामा लिएर जाने भन्ने कुरो भइरहेको छ यहाँनिर चाहिँ। अहिले चाहिँ हामी रारा जाँदैछौँ। रारा जाने क्रममा चाहिँ यो पैदल यात्री जानुपर्ने रहेछ। यहाँबाट चाहिँ पैदल यात्री जाने क्रममा चाहिँ हामीले भिडियो कैद गरेको छु, देख्न सक्नुहुन्छ। यतापट्टि घोडाहरू चरिरहेका छन् भने अब हामी आधी पनि आइपुगेको छैनौँ, अझै हामी अगाडि जाँदैछ। अहिले चाहिँ म यहाँनिर यस्तो चौरीमा आइरहेको छु। यो चौरी चाहिँ देख्न सक्नुहुन्छ, यति ठुलो चौरी छ कि यहाँनिर होइन, पुरै कुरै नगर्नुहोस् कि चौरी नै चौरी छ, वरिपरि छ। भनेपछि बिचमा चौरी छ, अनि त्यसपछि साइड साइडमा चाहिँ पुरै जङ्गल छ होइन। यस्तो जङ्गल छ कि कुरै नगर्नुहोस् नै, यस्तो मजाको जङ्गल छ है। अहिले चाहिँ हामी जङ्गलको बाटो हिँडिरहेको छौँ, देख्न सक्नुहुन्छ यो जङ्गलको बाटो हिँडेको। अगाडि दाइहरू चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ, हामी जाँदैछौँ अगाडि चाहिँ यसरी होइन, पछाडि फेरि सरहरू आउँदै हुनुहुन्छ है, यस्तो छ। हेलो, अहिले चाहिँ हामी आधी घन्टा 45 मिनट हिँडिसकेपछि हामीले चाहिँ यस्तो सुन्दर ताल त्यो माथिको त्यस्तै मिठो तरिकाले घोडाहरू चरिरहेको देख्न पाउँदाखेरि यस्तो रमाइलो, यस्तो खुसी भएँ कि म होइन, यस्तो मिठो भिडियो बनाउनु पाउँदाखेरि आमामामा बबाल दामी, त्यो माथि सनसेट त्यस्तै ताल है, दामी बबाल छ है। अरे अरे रा रा अरे हरे।
हाम्रो देश साँच्चीकै स्वर्ग छ भनेको यसलाई भन्छ क्या। यो हो रारा। हावा चलेर केही आवाज सुनेको छैन होला, तर यो हो रारा। हामी यहाँ रारा लेक पनि आइसकेको छौँ, देख्न सक्नुहुन्छ यो रारा राष्ट्रिय निकुञ्ज भनेर चाहिँ आइसकेको हुन्छ भने यतातिर देख्न सक्नुहुन्छ। यो हो पुरा रारा लेक, यस्तो रारा लेक छ। यहाँ चाहिँ अहिले 12 बजेपछि चाहिँ हावा चलेर डुङ्गा पनि चल्दैन रहेछ, डुङ्गाहरू चाहिँ बन्द भइसकेछ। तर अहिले जस यहाँ चाहिँ टिकटक बनाउने यताउता गर्ने मान्छेहरूको घुइँचो छ भने यहाँनिर चाहिँ पानी आस मजाले पौडी खेलिराखेको छ।
कस्तो लागिरहेछ भाइ? रमाइलो छ, एकदम रमाइलो, मनोरम दृश्य राराको होइन, एकदम रमाइलो छ, अनुभवी, एकदम स्वर्गको आवाज वा स्वर्गमै पुगे जस्तो भयो।
एकदम एकदम। तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त? अनि हजुर है, ल ठिक छ। ओके, आजको हाम्रो वासस्थान भनेकै यो रहेको छ। यो चाहिँ रारा लेकबाट चाहिँ धेरै तलतिर रहेछ। अब चाहिँ हामी भित्र जान्छौँ, के छ कसो छ तपाईँहरूलाई देखाउनेछु है त। ट्याक्क आगो सागो तापेर बस्ने पनि व्यवस्था पनि रहेछ। ल
अब देखाउनु
आइपुग्नु भयो तपाईँहरू?
आइपुग्यो हजुर। होइन सबै त आइसक्यो, आएको छैन।
हैट, आइसकेको छैन। कस्तो भयो त नि?
एकदम
हुनुपर्ने भयो।
हजुरहरूले पनि घोडामा आउनुभएको कस्तो भयो हजुरहरूलाई?
ठिकै भयो हजुर,
यहाँभन्दा हुनु पर्दैन।
पर्दैन नि होइन?
यहाँ भन्दा बाहिर त फाल्दैन नि। हजुर, फालेन।
उहाँहरू त पहिलाको जिम्माल मुखियाको छोरा नि हो।
ल ठिक छ। हो,
उहाँ नेवार जिम्मालको, उहाँ चाहिँ अब पराजुली जिम्मालको बा हजुरबाले घोडा चढ्नुहुन्थ्यो कि घोडा।
त्यही भएर सजिलो भयो नि त।
ससुराले सम्हाल्नु भएको।
यो अचानक त होइन,